So now I'm riding Aprilia SR 125 है। यो अफ रोडमा चलाइरहेको छु है। हाइट चाहिँ दामी छ कि, डेन्जर माथि नै छ। अघि डियो चलाएर यो चलाउँदा त कस्तो माथि नै उक्ल्यो जस्तो लाग्यो के। घुमाउँदा नि हेभी सजिलो हुने यार। अहिलेसम्म त मजै भएछ। ब्रेकहरू नि राम्रो लागिरहेछ होइन। त्यो अफ रोडहरूमा नि ठिक्क हुने कि चलाउँदा चाहिँ, किनकि सस्पेन्सन माथि अन्त अनि ठोकिन्न ढुङ्गाहरूले। लुकिङ ग्लासहरू नि दामी के टक्क है। ह्यान्डल चाहिँ हल्लिन्छ जस्तो फिल भयो है मलाई। अघि डियो चलाउँदा चाहिँ यस्तो भएको थिएन, अहिले एप्रिला चलाउने बेला चाहिँ भएको छ हल्का हल्ले जस्तो, त्यो डियोभन्दा अलिक बढी हल्ले जस्तो फिल भएको छ क्या। अरू त ठिकै छ अहिलेसम्म। ओए स्टार्टै मरेछ यार। आवाज चाहिँ भेस्पाको जस्तै है, डिट्टु भेस्पाको जस्तै छ क्या। त्यो साउन्ड नोटहरू चाहिँ डिट्टु छ। घोडा चढे जस्तो हुने यार, अग्लो भएर क्या। यो भिआर र यसको हाइट एउटै एउटै छ होला यार। अँ यार, ट्याक्क साइडबाट यस्तो कम्पेयर गरेर हेरेको एउटै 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 जस्तो, एउटै त छैन, त्यसको ठुलो छ, त्यही नै एउटै एउटै। जे भयो नि, यसको माथि अलिक धेरै छ भनेको ल, भ्याइयै कुरा ल। डेन्जर कुद्ने यार, लास्ट कुद्ने यार एकैछिनमा। अप्ठ्यारो सिट। सिटको चाहिँ यसको कच्याक कच्याक रहेछ। कुदाइ danger. Aprilia versus Dio, Aprilia SR 125 है यो चाहिँ। त्यसलाई सुरुमा जान्दिनँ है। ल जाऊँ अब। कुद कुद। सुरुमा चाहिँ झ्याप्पै चाहिँ पिकअप नलिँदो रहेछ। भेस्पा जस्तै के।
माइलेज चाहिँ कति 35 जति दिन्छ अरे।
Speed breaker.
अनि हाइवेमा चाहिँ 40 प्लस दिन्छ।
80। ए 100 त यसै पुग्न लाग्थ्यो यार। 100 चाहिँ ढुक्क पुग्दो रहेछ। स्पिड ब्रेकर नभएको भए पुग्थ्यो स्योर हो। ए सही कुद्ने यार, कुद्न चाहिँ। कहाँ गएको त डियो त कता पुग्यो कता पुग्यो यार। 40 पनि एकैछिन पुग्छ यार। ल रफली काउन्ट गरौँ है। 1 2 3 जेरोमा छ है। 1 2 3 1 2 3 4 5, 5 सेकेन्डमा 40 रफली काउन्ट गर्दा है। 1 2 3 4 5। ए 7-8 सेकेन्डमा त 60 पुग्दो रहेछ यार। दामी छ यार, बब्बाल। अफ रोडमा चाहिँ मजा हुन्छ।
हाइवेमा चाहिँ झन् नै मजा हुन्छ।